नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चारवटा कम्पनीहरू चाहिँ राइट सेयरको दोस्रो चरणमा छन् है। अब 10वटा कम्पनीहरू चाहिँ पहिलो चरणमा झरिसके होइन, अब तिनीहरूलाई एकदमै चाँडो निष्कासन गर्दैछन् भने चारवटा कम्पनीहरू चाहिँ पहिलो चरणमा जानलाई प्रोसेसमा छन् होइन। तिनीहरू अब डकुमेन्ट नपुग्यो होला, तिनीहरूको अन्य डकुमेन्टहरू चाहिँ पुरा गर्नुपर्ने अवस्था छ। चारवटा कम्पनीहरू राइट सेयरको चाहिँ दोस्रो चरणमा रहेका कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीहरूले कति किता चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन् होइन, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ राइट सेयर निष्कासनको दोस्रो चरणमा रहेको पहिलो नम्बरको कम्पनी छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी। यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो होइन। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 583 यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.31%ले चाहिँ भोल्युममा वृद्धि आएको छ। अब यसको अहिलेको यो पेड अप क्यापिटल हेर्ने हो भने 4 अर्ब 72 करोड 56 लाख चाहिँ अहिलेको यसको यो पेड अप क्यापिटल छ होइन। अब त्यसै गरेर यसको 52 हप्ताको हाई अर्थात् एक वर्षको हाई र लो हेर्ने हो भने एक वर्षको हाई भनेको 703 रुपियाँसम्म पुगेको थियो भने झर्ने बेलामा चाहिँ 485 रुपियाँसम्म पनि झरेको थियो एक वर्षमा होइन। अब त्यसै गरेर यसको चाहिँ क्वार्टर टूको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने यो कम्पनीले चाहिँ 7 रुपियाँ 73 पैसा चाहिँ एक किता बाबत यसले चाहिँ रिटर्न दिइरहेछ अहिले होइन। अब त्यसै गरेर पी हेर्ने हो भने 73 गुणा छ। अब price to book value ratio हेर्ने हो भने 4 गुणाले मात्रै महँगो देखिन्छ। अब रिटर्न अन इक्विटी हेर्ने हो भने 6% छ यसको। अब बुक भ्यालु हेर्ने हो भने 119 रुपियाँ 64 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने कम्पनी चाहिँ अहिले चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्टमा यो कम्पनी छ होइन। अब यो कम्पनीले 73 करोड 3 लाख 20 हजार रुपियाँ मूल्य बराबरको यसले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो 73 लाख 3,200 किता चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ होइन। अब यसले चाहिँ एक किता सेयर बराबर 0.17को अनुपातमा अर्थात् 17% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले 2080 साल 11 महिना 22 गते त धितोपत्र बोर्डमा 17% राइट सेयर निष्कासनको लागि निवेदन दिएको थियो। यो कम्पनीले 17% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। अब राइट सेयर निष्कासनको दोस्रो चरणमा यो कम्पनी चाहिँ रहेको छ है। अब यसको डिभिडेन्ड हेर्ने हो भने यो गत वर्ष यो कम्पनीले 10% बोनस होइन, कर प्रयोजनको लागि भने क्यासको रूपमा 0.53% क्यास गरेर टोटल चाहिँ 10.53% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। यो वर्ष यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। 17% यो कम्पनीबाट हामीले राइट सेयर चाहिँ खान सक्छौँ है। अब त्यसै गरेर दोस्रो कम्पनी छ राइट सेयरको दोस्रो चरणमा रहेको दोस्रो नम्बरको कम्पनी छ प्रभु इन्सुरेन्स लिमिटेड अर्थात् PRIN है। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 990 चाहिँ यसको बजार मूल्य छ। अब आज मात्र यसको भोल्युम हेर्ने हो भने 0.03%ले चाहिँ भोल्युममा गिरावट आएको थियो। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने 1 अर्ब 44 करोड 14 लाख 88,280.96 चाहिँ यसको अहिले चाहिँ पेड अप क्यापिटल छ होइन। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई चाहिँ 1071सम्म पनि पुगेको थियो भने लोमा झर्ने बेलासम्म 730सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने हो भने यसको इपिएस चाहिँ 16 रुपियाँ 66 पैसा चाहिँ अहिले रिटर्न दिइरहेको छ यसले होइन। अब पी हेर्ने हो भने 28 छ यसको, price to book value ratio हेर्ने हो भने 4 गुणाले महँगो छ, रिटर्न अन इक्विटी चाहिँ 16% र यसको बुक भ्यालु हेर्ने हो भने 234 रुपियाँ 14 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनीको अहिले चाहिँ विकली बुलिस सेन्टिमेन्टमा यो कम्पनी छ। अब यो कम्पनीले गत वर्ष 4.75% बोनस, 0.25% क्यासको रूपमा चाहिँ यसले टोटल 5% चाहिँ डिभिडेन्ड दिएको थियो होइन। यो वर्ष यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेको जो 83 करोड 50 लाख 13,544 रुपियाँ मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले हो, हामीले भर्न पाइने 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले 83 लाख 50,135.44 किता चाहिँ यसले चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। यो कम्पनीले राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा 2081 3 महिना 19 गते चाहिँ यो कम्पनीले राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यो कम्पनीले चाहिँ एक किता सेयर बराबर 0.5015 अर्थात् 50% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ होइन। अब राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा यो कम्पनीले आवेदन दिइसकेको छ भने धितोपत्र निष्कासनको प्रक्रियामा चाहिँ यो दोस्रो प्रक्रियामा रहेको छ होइन। अब अन्तिम प्रक्रियामा चाहिँ 10वटा कम्पनी छन् भने यी चारवटा कम्पनीहरू चाहिँ दोस्रो चरणमा छन्। अब दोस्रो चरणबाट त्यहाँबाट तिनीहरू डकुमेन्ट सबै पुग्यो भने त्यसपछि अन्तिम चरणमा आइपुग्छन्। यो कम्पनीहरू चाहिँ अहिले चाहिँ राइट सेयर निष्कासन दोस्रो चरणमा छ। यो कम्पनीले चाहिँ 50% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासनको दोस्रो प्रक्रियामा रहेको तेस्रो नम्बरको कम्पनी छ RFPL अर्थात् रिभर फल्स पावर लिमिटेड है। अब यसको अहिलेको यो बजार मूल्य हेर्ने हो भने 812 रुपियाँ चाहिँ यसको अहिलेको बजार मूल्य छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 1.55%ले चाहिँ भोल्युममा चाहिँ गिरावट आएको थियो।
अहिले यसको पेड अप क्यापिटल हेर्ने हो भने 70 करोड चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ हैन। अब यसको 52 हप्ताको हाई भनेको 1484सम्म पनि पुगेको कम्पनी हो भने झर्दाखेरि 318सम्म पनि झरेको कम्पनी हो यो एक वर्षको बिचमा हैन। अब यसको क्वार्टर वानको रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने हो भने त 19 रुपियाँ 12 पैसा चाहिँ यसको इपिएस छ। अब पी चाहिँ 61.43 चाहिँ यसको पी रेसियो रह्यो। Price to book value ratio हेर्ने हो भने 7 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी हेर्ने हो भने 14.41% चाहिँ यसको रिटर्न अन इक्विटी छ। अब बुक भ्यालु हेर्ने हो भने 104 रुपियाँ 92 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो हैन। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा, यो कम्पनी न्युट्रल सेन्टिमेन्टमा छ हैन। अब यो कम्पनीले राइट सेयर निष्कासन सम्बन्धमा कुरा गर्ने हो भने आरएफपीले चाहिँ जो एक किता सेयर बराबर नयाँ एक किताको अनुपातमा अर्थात् 100% चाहिँ यो कम्पनीले राइट सेयर निष्कासन गरेको। तपाईँसँग जति किता छ उति नै तपाईँले अप्लाई गर्न पाउनुहुन्छ है। अब यो कम्पनीले चाहिँ 70 करोड यसको चाहिँ अहिलेको चुक्ता पुँजी छ हैन। अब 70 करोड मूल्य बराबरको यसले 70 लाख किता चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले राइट सेयर चाहिँ निष्कासन गरिरहेको छ यो कम्पनी। अब यो कम्पनीबाट हामीले खान सक्ने भनेको चाहिँ 100% चाहिँ राइट सेयर खान सक्छौँ। यो कम्पनीले दिने भने हामीलाई 100% चाहिँ राइट सेयर निष्कासन गर्नुको लागि कम्पनी धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ हैन। अब यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिँदाखेरि 2081 3 महिना 12 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ 100% राइट सेयर निष्कासनको लागि आवेदन दिएको थियो हैन। सोही अनुसार यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको दोस्रो चरणमा रहेको छ यो कम्पनी अहिले चाहिँ। अब यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गरिरहेको छ है। अब डिभिडेन्ड हेर्ने भने यो कम्पनीले चाहिँ अहिले चाहिँ कुनै डिभिडेन्ड घोषणा गरेको छैन। अब भर्खरै लिस्टेड भएर पनि होला यो कम्पनी 2022मा लिस्टेड भएको हो हैन। अब त्यसै गरेर राइट सेयर निष्कासनको दोस्रो चरणमा रहेको अन्तिम नम्बरको कम्पनी छ United Azod Insurance Company Limited है, UAIL। यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 704 रुपियाँ चाहिँ यसको बजार मूल्य छ हैन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 1.74%ले भोल्युममा चाहिँ गिरावट आएको थियो। अब यसको अहिलेको यो पेड अप क्यापिटल हेर्ने हो भने 2 अर्ब 9 करोड 99 लाख 99 हजार 531.62 चाहिँ यसको पेड अप क्यापिटल रह्यो। अब 52 हप्ता अर्थात् एक वर्षको हाई र लो कुरा गर्ने भने एक वर्षमा हाई भनेको 789सम्म पनि पुगेको थियो भने लो चाहिँ यसको 515सम्म पनि झरेको कम्पनी हो हैन। अब यसको क्वार्टर टूको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 16 रुपियाँ 64 पैसा चाहिँ यसको क्वार्टर टूको रिपोर्ट अनुसार इपिएस रह्यो हैन। अब पी चाहिँ 45 छ यसको। प्राइस टु बुक भ्यालु हेर्ने भने 3 गुणाले महँगो छ। अब रिटर्न अन इक्विटी हेर्ने हो भने 8% यसको रिटर्न अन इक्विटी छ है। अब बुक भ्यालु हेर्ने हो भने 180 रुपियाँ 60 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा देखिन्छ। अब डिभिडेन्ड हेर्ने भने यो कम्पनीले गत वर्ष चाहिँ 10.2612% चाहिँ बोनस सेयर दियो भने कर परियोजनाको लागि भने क्यासको रूपमा चाहिँ 0.54% क्यास भएर टोटल चाहिँ 10.8% यो कम्पनीले चाहिँ बोनस दिएको थियो है। अब यो कम्पनीले राइट सेयरको सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीले अहिले चाहिँ एक किता सेयर बराबर 0.15को अनुपातमा अर्थात् 15% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ हैन। अब यो कम्पनीले चाहिँ 31 करोड 50 लाख मूल्य बराबरको चाहिँ 31,50,000 किता चाहिँ यसले राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा यसले चाहिँ आवेदन दिइसकेको छ हैन। युनाइटेड अजोडले चाहिँ 2081 6 महिना 4 गते चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। सोही अनुसार यो कम्पनी 15% राइट सेयर निष्कासनको दोस्रो चरणमा रहेको छ अहिले। अन्डर प्रिलिमिनरी रिभ्यूमा जान्छ, त्यसपछि दोस्रो चरण भनेको रिभ्यू एन्ड कमिटमेन्ट सेक्सनमा जान्छ हैन। त्यसपछि भनेको रिप्लाइड एन्ड अन्डर रिभ्यूमा जाने, अन्डर रिभ्यू भनेको अन्तिम चरण हो भने यो कम्पनी अहिले चाहिँ राइट सेयर निष्कासनको दोस्रो चरणमा रहेको कम्पनी हो यो है, युनाइटेड अजोड इन्सुरेन्स। यो कम्पनीले अहिले भनेको 15% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ हैन। तपाईँले चाहिँ यी कम्पनीहरू वित्तीय अवस्था राम्रो लाग्छ भनेपछि मात्र तपाईँले चाहिँ बाई सेल गर्नु होला हैन। यो भिडियो तपाईँहरूलाई लगानी सुझावको लागि चाहिँ होइन, यसै भिडियोको आधारमा रहेर लगानी चाहिँ नगर्नु होला। यो मेरो फुल्ली डिस्क्लेमर हो। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने राइट सेयर, आइपिओ एफपिओ हैन यी सबै जानकारीहरू एउटै च्यानलमा मार्फत तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।